भ्याट सिरिजको क्लास 7 मा हामी ट्याक्स डिडक्सन अथवा ट्याक्स क्रेडिट अथवा अझ यसलाई भनौँ भ्याट क्रेडिट डिटेल रूपमा कन्सेप्चुअल क्ल्यारिटी त छँदैछ प्लस निमोनिक सहित डिस्कस गर्नेछौँ। फर्स्टमा त हामी यसको कन्सेप्ट, भ्याट क्रेडिटको कन्सेप्ट के हो, प्लस कुन कुन अवस्थामा यो अलो हुन्छ, के के कुरामा अलो हुँदैन, कहिलेसम्म भ्याट क्रेडिट क्लेम गर्न मिल्छ, यसको सिनारियो इक्जाम्पल सहित सेकेन्ड ह्यान्ड गुड्समा चाहिँ कस्तो प्रोभिजन लाग्छ, यो सबै हामी डिटेल रूपमा डिस्कस गर्नेछौँ। फर्स्टमा त जाउँ यो ट्याक्स क्रेडिट भनेको के हो अथवा भ्याट क्रेडिट भनेको के हो। हामीले लेक्चर्स 1मा नै यो भ्याटको कन्सेप्ट भन्ने बेलामा भ्याट क्रेडिट भनेको यस्तो हो भनेर हामीले टेबल सहित होइन, सप्लायरबाट होलसेलरबाट यो सबै हामीले डिटेलमा डिस्कस गरेको थियौँ। अब अहिले हामी इक्जाम्पलमा हामी हेर्ने नै छौँ, तर अहिले नर्मल कन्सेप्ट भन्ने बेलामा चाहिँ यदि कुनै सप्लायरले 100 रुपियाँमा कुनै सामान बेच्यो हामीलाई होइन, उसको सेलिङ प्राइस कति 100 रुपियाँमा उसले बेच्यो। अब ऊ भ्याटमा दर्ता छ भने उसले 100 रुपियाँमा सेलिङ प्राइस त भयो, प्लस उसले 13% पनि कलेक्ट गर्छ होइन त। भनेपछि उसले कतिमा बेच्छ भन्ने बेलामा अल्टिमेट त सेलिङ प्राइस प्लस भ्याट भनेको 100 प्लस 13% अफ 100 भनेपछि उसले 113मा हामीलाई बेच्ने भयो। अब हामीले कति उसलाई दिन्छौँ, 113 दिन्छौँ होइन, जसमा चाहिँ 13 रुपियाँ त्यो सप्लायरले उता भ्याटमा भ्याट कलेक्ट गरेको जुन छ त्यो आइआरडीमा डिपोजिट गरिदिन्छ। अब सकियो त्यो होइन, हाम्रो प्यान लिएर डिपोजिट गरिदिन्छ। अब त्यो सकियो। अब म पनि भ्याटमा दर्ता छु, उसले हामीलाई बेचेको छ, अब हाम्रो कम्पनी पनि भ्याटमा दर्ता छ भने अब त्यही सामान मैले 200मा बेचिरहेँ। अब त्यही सामान मैले 200मा बेचिसकेपछि मैले ट्याक्स भ्याट कलेक्ट गर्नुपर्छ कि पर्दैन? अफकोर्स पर्छ। किन पर्छ भन्ने बेलामा म पनि भ्याटमा दर्ता छु नि त होइन, हो। सो मैले कति कलेक्ट गर्छु, 200मा बेचिरहेको छु भने 200को 13%, त्यो भनेको कति हो, 26 हो। 26 कलेक्ट गर्छु। अब मैले त्यो 26 नै अघि नै उसले 13 आइआरडीमा डिपोजिट गरेको जस्तै गरेर मैले पनि त्यो 26 नै आइआरडीमा डिपोजिट गर्ने हो त? होइन। किन होइन? किन होइन भन्ने बेलामा 13 रुपिस त अलरेडी मेरो नामबाट मेरो प्यानबाट उसले डिपोजिट गरिसक्यो। सो अब मैले कति डिपोजिट गर्ने भन्दाखेरिमा 26, मैले भ्याट कलेक्टेड अन सेल्स कति हो, 26, मैले 26 रुपियाँ कलेक्ट गरेको, त्यसमा minus VAT paid on purchase मैले अथवा VAT credit less VAT credit मैले कति रुपियाँ तिरेको हो भन्दाखेरिमा मैले उसलाई 13 रुपियाँ तिरेको हो होइन। हो, त्यो 13 रुपियाँ तिरिसकेपछि कति रुपियाँ मैले अब तिर्नुपर्छ आइआरडीलाई अथवा गभर्मेन्टलाई कति रुपियाँ डिपोजिट गर्नुपर्छ भन्ने बेलामा 13 रुपिस होइन। अब मैले उठाएको त कति हो, 26, तर मैले 13 मात्र तिरिरहेको छु। किन 13 मात्र तिरेँ भन्ने बेलामा उसको कस्टमरबाट मैले कति उठाएँ, 26 उठाएँ, 26मा मैले 13 राखेँ। किन राखेँ भन्ने बेलामा 13 रुपिस त मैले सुरुमै पर्चेस गर्ने बेला तिरिसकेँ नि त, हो त्यही भएर हो। अब भ्याट क्रेडिट भनेको त्यही नै हो है त। यहाँ पनि सही सेक्सन 17 है। अब यो सेक्सन 17 चाहिँ हामीले कसरी याद गर्ने भन्ने बेलामा चाहिँ 17, it's sounds like शर्त, अब शर्त भनेको सर्ट भइहाल्यो होइन, हो। अब सर्ट चाहिँ मैले क्रेडिटमा लिएँ अरे। अब नम्बर यत्तिकै याद गर्नलाई गाह्रो हुन्छ होइन। अब 17 17 भने के हो के हो होइन, अब 17 17 भने के हो के हो। सो अब हामीले यसरी यो कसरी याद गर्ने भन्ने बेलामा चाहिँ यसलाई निमोनिक्स बनाएर याद गर्नुपर्छ। अब सेक्सन 17मा ट्याक्स क्रेडिट छ भनेर कसरी थाहा पाउने भन्दा 17 भनेको 17, 17 साउन्ड्स लाइक सर्ट भनेको शर्त अनि भनेपछि सर्ट होइन। अब सर्ट चाहिँ मैले क्रेडिटमा लिएँ अरे होइन, क्रेडिट भनेपछि उधारोमा लिएँ अरे, हो त्यही भएर अब सेक्सन 17 भन्ने बित्तिकै ट्याक्स क्रेडिट भ्याट क्रेडिट कतिमा पर्छ भनेपछि क्रेडिट भनेको उधारो, उधारोमा मैले के लिएको थिएँ, सर्ट लिएको थिएँ, सर्ट is shirt shirt शर्त भनेपछि ए 17 रहेछ भनेर यसरी बुझियो है त। सो अब सेक्सन 17 यसरी याद भयो। अब यता जाउँ प्रोभिजनमा, a registered person may deduct the amount of tax होइन। एउटा रजिस्टर्ड पर्सन, अब म भनौँ है त, अब म रजिस्टर्ड पर्सन हो नि त होइन, अघि नको केसमा registered person may deduct the amount of tax, मैले त्यो ट्याक्स घटाउन मिल्यो होइन। कुन ट्याक्स घटाउन मिल्यो भन्ने बेलामा भ्याट घटाउन मिल्यो, which he or she has collected against tax paid अथवा payable in acquisition of goods or service or import of goods or service. यतै हेरौँ, a registered person may deduct the amount of tax which he or she has collected भनिसकेको। अब मैले जति रुपियाँ कलेक्ट गरेको त्यसबाट मैले घटाउन मिल्छ, कति मिल्छ भन्ने बेलामा अगेन्स्ट ट्याक्स पेड अथवा payable in acquisition of goods or service, अब मैले त्यो किन्ने बेलामा जति भ्याट तिरेको हो त्यति रुपियाँ चाहिँ घटाउन मिल्छ भने यो सेक्सन 17ले भन्यो है त। अब सेक्सन 17सँगै अब हामीले रुल पनि हेर्नुपर्छ। सेक्सन अब एक्टले भनेको कुरा चाहिँ रुलले अझै बढी भन्ने गर्छ होइन, अझै क्लियरिफाई गरिदिन्छ। रुल 39ले के भन्छ भन्ने बेलामा ट्याक्स डिडक्सन अलाउड। अब यो यता पहिला रुल यो 39 कसरी याद गर्ने भने पनि म भनि नै हाल्छु होइन। पहिला रुल 39ले के भन्छ भन्ने बेलामा रजिस्टर्ड पर्सनले ट्याक्स क्रेडिट लिन त मिल्यो भन्यो होइन। अब रुल 39ले चाहिँ के भन्छ भन्ने बेलामा ट्याक्स पेड अन पर्चेज अथवा import shall be allowed as credit. किनेको सामानमा अथवा बाहिरबाट मगाएको सामानमा चाहिँ क्रेडिट त पाइन्छ अरे, भ्याट क्रेडिट पाइन्छ अरे। कहिले भन्ने बेलामा जब त्यो goods or service are directly related to ट्याक्सेबल बिजनेस। ट्याक्सेबल बिजनेसमा युज भयो भने मात्र, डाइरेक्टली युज भयो भने मात्र, नत्र मिलेन। भनेको मतलब चाहिँ जस्तो एजुकेसनल इन्स्टिट्युसन छ अरे कुनै होइन, अब त्यो चाहिँ अब त्यसमा भ्याट लाग्दैन हो, अब भ्याट लाग्दैन। अब उसले चाहिँ कुनै टेबल अथवा फर्निचर कतैबाट मगाएछ, अब भ्याटमा दर्ता भएको सप्लायरबाट भनेपछि उसले भ्याट तिर्यो कि तिरेन? अफकोर्स तिर्यो। अब उसले त्यो भ्याट घटाउन, अब उसले त्यो फर्निचर बेच्यो भने अब उसले भ्याट कलेक्ट गर्न मिल्छ? मिल्दैन, किनकि भ्याटमै दर्ता छैन होइन। हो, अनि त्यसपछि उसले भ्याट क्रेडिट लिन मिल्छ? मिल्दैन। किन मिल्दैन? किनकि त्यो त ट्याक्सेबल बिजनेसमा युजै भएको छैन होइन। जस्तो अडिट फर्म छ त्यो भ्याटमा दर्ता छ अरे होइन। हो, अब मैले कुनै कम्प्युटर मगाएँ अथवा कुनै फर्निचर मैले किनेँ, हो त्यो फर्निचर किनिसकेपछि त्यसको मैले भ्याट क्रेडिट पाउँछु कि पाउँदिनँ भन्ने बेलामा त्यो अडिट फर्ममै युज भयो भने पाउँछु, किनकि त्यो ट्याक्सेबल बिजनेस हो। तर मैले त्यो घरमा लगिरहेको छु अथवा त्यो चाहिँ मेडिसिनको ठाउँमा अथवा मेडिकलमा अथवा एजुकेसनल इन्स्टिट्युसन यताउतातिर राखेँ भने पाउँदिनँ, किनकि त्यो ट्याक्सेबल बिजनेस होइन होइन। यो सिम्पल हो। अब यो रुल 39 कसरी याद गर्ने भन्ने बेलामा हेरौँ। 39 भनेको 3 to 9 credit is mine, 39 3 to 9 credit is mine। हामीलाई राइम याद गर्न कति सजिलो हुन्छ नि होइन। 3 to 9 credit is mine, 3 to 9 credit is mine हो। अब यो 17 भन्ने बित्तिकै 17 भन्ने बित्तिकै सर्ट केमा ल्याए? क्रेडिटमा लिएको। क्रेडिटमा कताबाट लिइन्छ भन्ने बेलामा अफकोर्स बिजनेसबाटै लिइन्छ नि होइन, अथवा कुनै पसलबाट ल्याइन्छ, त्यो पसल अफकोर्स बिजनेस त हो नि होइन। हो, त्यस्तै गरेर अब क्रेडिट ट्याक्स क्रेडिट सेक्सन 17मा त आयो। अब 3 to 9 credit is mine। अब क्रेडिटको फर्स्टमै आइसक्यो। अब सेकेन्डको क्रेडिट भनेको क्रेडिट कताबाट लिएको? पसलबाट अथवा बिजनेसबाट लिएको भन्ने बित्तिकै यो section 39 3 to 9 credit is mine भन्ने बित्तिकै क्रेडिटको कुरा छ, प्लस क्रेडिट कताबाट ल्यायो? बिजनेसको पनि कुरा छ। क्रेडिट प्लस बिजनेस भन्ने बित्तिकै ए अफकोर्स क्रेडिट भन्ने बित्तिकै ट्याक्स क्रेडिटकोमा पर्यो, बिजनेस भन्ने बित्तिकै ए यो चाहिँ डाइरेक्ट रिलेटेड टु बिजनेसको कुरा भयो भन्ने बित्तिकै ट्याक्सेबल बिजनेस है, यसरी याद गर्ने। अब 39(2) मा चाहिँ के भनिन्छ भन्ने बेलामा यो ट्याक्स डिडक्सन छ नि, यो चाहिँ कहिलेसम्ममा क्लेम गर्नुपर्छ भन्ने बेलामा एक वर्षसम्ममा क्लेम गर्नुपर्छ। अब कहिलेको एक वर्ष भन्ने बेलामा हामीले इन्भोइस अथवा त्यो बिल पाएको अथवा चाहिँ त्यो हामीले बाहिरबाट सामान ल्याउने बेलामा त्यो डकुमेन्ट हुन्छ नि रिलेटेड टु इम्पोर्ट, त्यो पाएको एक वर्षभित्रमा है। भनेपछि एक वर्षभित्र मात्र क्लेम गर्न मिल्छ। हो, अब एक वर्षभित्रमा मात्र क्लेम गर्न मिल्छ भन्ने बित्तिकै क्यारी फरवर्ड चाहिँ एक वर्षसम्म मात्र होइन है, पछिसम्म पनि गर्न मिल्छ। अब यो के हो हामी हेर्ने नै छौँ क्वेसनमा है, लेस ओपनिङ क्रेडिट गरेर। अब सेक्सन 17मा हामीले हेऱ्यौँ होइन, ट्याक्स क्रेडिट पाइन्छ, हामीले तिरेको भ्याट तिरेको पाइन्छ, कुनै बेलामा पाइन्छ भन्ने बेलामा त्यो चाहिँ डाइरेक्टली रिलेटेड टु बिजनेसमा मात्र भयो नि। अब सेक्सन 17 याद गर्ने तरिका हेऱ्यौँ, रुल 39 याद गर्ने तरिका हेऱ्यौँ, 39(2) त अब सिम्पल भइहाल्यो होइन। अब सेक्सन 17(2) ले के भन्छ भन्ने बेलामा no deduction or partial deduction shall be granted in case of specified goods use for personal or business purpose। के के कुरामा चाहिँ अलिकति पनि डिडक्सन अथवा आधा पनि डिडक्सन पाइँदैन रे, जुन कुरा चाहिँ पर्सनल युजको लागि भए पनि बिजनेस पर्पजको लागि भए पनि रे। अब हेरौँ है त, रुल 39 ले के भन्यो, कुनै ट्याक्सेबल बिजनेसमा युज भयो भने त्यो भ्याट ट्याक्स के अरे VAT is tax is allowed as credit भन्यो होइन, ट्याक्स चाहिँ जुन पर्चेसमा किनेको छु is allowed as credit भन्यो होइन, यो चाहिँ ट्याक्सेबल बिजनेसमा युज भएको छ भन्यो। तर यो 17 ले के भन्यो, इभन त्यो कुनै कुनै गुड्स स्पेसिफाइड गुड्स चाहिँ पर्सनल पर्पजको लागि भए त अब अफकोर्स यो रुल 39 ले नै अलो हुँदैन भनेको हो, पर्सनल पर्पज त्यही पनि हामीले लेख्थ्यौँ। बिजनेस पर्पजको लागि भए पनि पाउँदैन अरे। अरे र बिजनेस पर्पज भन्यो, अब बिजनेस ट्याक्सेबल बिजनेस पर्पजमा पनि पाउँदैन त? अँ पाउँदैन, ट्याक्सेबल बिजनेस पर्पजमा पनि पाउँदैन है, यो नयाँ कुरो हो। अब यो सेक्सन 17(2) ले यही भन्यो। अब सेक्सन 17(2) ले यो भनिसकेपछि स्पेसिफाइड गुड्समा पाउँदैन। हेरौँ है, 17 ले ट्याक्स क्रेडिटको कुरा गर्यो, ट्याक्स क्रेडिट चाहिँ पाइन्छ भन्यो। अब 17(2) ले चाहिँ फेरि के भन्यो, ट्याक्स क्रेडिट चाहिँ के के गुड्समा पाइँदैन भन्यो, कति सजिलो। 17(1) ले पाइन्छ भने 17(2) ले के के कुरामा पाइँदैन भन्यो। अब हेरौँ है त, 17सँग हामीले के हेरेको थियो, यो मैले अघि नै काटिदिएको थिएँ नि किनकि योसँग यो पिक्चर क्याप्चर होस् भनेर है। अब रुल 39 ले के भनेको, अब रुल 39 छ नि होइन, अब हेरौँ 17 पछि 17(2) छ, 17 पछि रुल 39 हेऱ्यौँ नि त हामी होइन। हो, अब 17 पछि हामीले रुल 39 हेऱ्यौँ, त्यस्तै गरेर अब 17(2) पछि रुल 41 हेर्नु पर्यो। रुल 41 किन भन्ने बेलामा 17(1) बाट रुल 39 त हामीले याद भइहाल्यो, 17(2) छ भनेपछि 39 नै आउनु पर्ने हो नि त, 17 पछि त 39 नै आउनु पर्ने हो नि त। तर यहाँ 17(2) भइसकेपछि 39 आयो त आएन, किन भनेपछि 17(1) मा 39 आयो, 17(2) भनिसकेपछि 2 पनि जोडिदिने, भनेपछि 39 पछि 39मा 2 जोड्दा कति भयो, 39 40 41, रुल 41। यसरी 17मा 39 आयो, यो त हामीले बुझि नै हाल्यौँ होइन। अब 17(2) आइसकेपछि 2 छ नि त एक्स्ट्रा, त्यही भएर 39मा पनि 2 जोडिदिने रुलमा 39मा 2 जोडिदिँदा रुलमा कति हुन्छ? 41 हुन्छ। यी रुल 41। अब यसमा चाहिँ के भन्छ भन्ने बेलामा कुन कुनमा चाहिँ ट्याक्स डिडक्सन हुँदैन भन्ने बेलामा रुलले अझै बढी क्लियरिफाई गरिदिन्छ। बिभरेज भनेको कोक, फेन्टा, स्प्राइटहरू भयो होइन। त्यसमा अनि अल्कोहल भनेको विस्की, बियर, लिक्विडहरू भयो। पेट्रोल फर भेहिकल, अब भेहिकलमा पनि पाइँदैन होइन। अनि त्यसपछि यदि भेहिकलमा चाहिँ पाइँदैन तर मेसिनको लागि भयो भने चाहिँ फुल क्रेडिट पाइन्छ। अनि डिजेलमा चाहिँ मेसिनको लागि भए पनि भेहिकलको लागि चाहिँ फुल क्रेडिट भयो होइन। अनि त्यसपछि इन्टरटेनमेन्ट एक्सपेन्सेस, पार्टी गर्नहरूको लागि गरेको खर्चहरू पाइँदैन। अब यसको सजिलो निमोनिक्स भनेको अब जस्तो भेप त हामीले सबलाई थाहा नि नर्मली, बिएपी भेप होइन, भेप त नर्मली थाहा नै हो। भेपको सट्टा बेप, बिएपी होइन, यी कति सजिलो हो। बी भनेको बिभरेज, ए भनेको अल्कोहल प्रडक्ट्सहरू भइहाल्यो, अनि पी भनेको पेट्रोल भयो भेहिकलको लागि, अनि ई भनेको इन्टरटेनमेन्ट एक्सपेन्सेस है। अब पेट्रोल चाहिँ मेसिनको लागि पाइन्छ, किनकि मेसिन भनेको के काम गर्नको लागि, त्यो त अब पर्सनल युजको लागि पाइएन नि त होइन पेट्रोल, त्यही भएर फुल क्रेडिट हो। अब पेट्रोल फर भेहिकल भन्ने बित्तिकै अब भेहिकलको लागि त अब होइन, अब हिँड्ने यताउता भएको कारणले गर्दा यसमा नदिएको है त। आफ्नो पर्सनल पर्पज चाहिँ पनि धेरै हिँडिन्छ नि त, त्यस कारणले गर्दाखेरिमा बिएपी भयो होइन, भेपको सट्टा भेप। हामीले सबैमा निमोनिक्स लायौँ होइन, सजिलो पनि छ, केही पनि छैन। 17 साउन्ड्स लाइक सर्ट होइन, सर्ट सर्ट अनि सर्ट भने सर्ट भयो, सर्ट केमा लिएको क्रेडिटमा लियो भने बित्तिकै ट्याक्स क्रेडिट भयो। अनि त्यो सेक्सनसँगै सधैँ रुल हेर्ने अनि अब सेक्सन 17सँग के हो, 3 to 9 credit is mine भन्ने बित्तिकै रुल 39 आयो। अब त्यसमा चाहिँ क्रेडिट चाहिँ क्रेडिट is mine, मेरो क्रेडिट कता हो त, बिजनेसमा छ भन्ने बित्तिकै ट्याक्सेबल बिजनेस भन्ने बित्तिकै क्रेडिटको कुरा चाहिँ ट्याक्सेबल बिजनेसमा मात्र अलो हुन्छ भन्ने भयो। अब 17(2) हेर्ने, 17(2) चाहिँ अब 17ले चाहिँ के भन्छ भन्ने बेला के के कुरामा ट्याक्स क्रेडिट पाइन्छ भन्यो भने 17(2) चाहिँ के के कुरामा चाहिँ पाइँदैन भन्यो होइन, स्पेसिफाइड गुड्समा चाहिँ पाइँदैन, आदि पनि पाउँदैन, अलिकति पनि पाउँदैन भन्यो होइन। अब सेक्सनसँगै सधैँ रुल हेर्ने भन्यो, 17सँग 39 आउँछ भने 17(2)सँग पनि अफकोर्स 39 नै आउनुपर्ने हो, 39 प्लस 2 आयो होइन, हो त्यही भएर रुल 41 भयो, यति भइहाल्यो। अब त्यसमा चाहिँ अब 3 or more than 3 wheeled plus passenger motor vehicles plying on रोडमा चाहिँ जम्मा 40% अफ भ्याट पेड अथवा पेबल अलो ट्याक्स क्रेडिट भन्यो। जस्तो अब कार किन्यो कम्पनीको नामबाट होइन, त्यसमा चाहिँ जम्मा 40% भ्याट क्रेडिट किन, त्यस of course 3 or more than 3 wheeled यो कन्डिसन अप्लाई भयो। कारमा चारवटा हुन्छ नि पाङ्रा, हो 3 अथवा 3 भन्दा बढी पाङ्रा अनि कारमा भयो चारवटा पाङ्रा भनेपछि एउटा कन्डिसन मिट भयो। Plus passenger motor vehicles plying on road, अब त्यसमा अफकोर्स प्यासेन्जर त बोकिन्छ होइन, हो त्यस कारणले गर्दाखेरि 40% क्रेडिट पाइयो। अब डेलिभरी भ्यान, डेलिभरी भ्यानमा नि 40% हो भनेर आउँछ होइन, क्वेसन आउँछ, डेलिभरी भ्यानमा पनि 40% हो भनेर क्वेसन आउँछ। अब हेरौँ है त, डेलिभरी भ्यानमा पनि 3 or more than 3 wheeled, of course 3 or more than 3 wheeled हो, you're right होइन, हो यो कन्डिसन त अप्लाई भयो। Plus passenger motor vehicles plying on road, यो पनि हो त, यो पनि हो जस्तो लाग्छ, तर त्यहाँ त अफकोर्स प्यासेन्जरभन्दा डेलिभरी भ्यानमा त बढी जस्तो डेलिभरीकै सामान हुन्छ नि त, प्यासेन्जर त एक दुईवटा त भइहाल्छ, तर बढी जस्तो यो डेलिभरीको लागि मात्र बनाइएको हो नि त होइन, हो त्यस कारणले गर्दाखेरिमा त्यसमा चाहिँ फुल क्रेडिट पाइन्छ, 40% क्रेडिट होइन। ए अब हेरौँ है त, अब यहाँ चाहिँ के भनेको छ भन्ने बेलामा यदि ट्याक्सेबल बिजनेसको लागि अथवा पर्सनल अथवा बिजनेस पर्पजको लागि भए पनि यिनीहरूमा भ्याट क्रेडिट पाइँदैन भनेको छ होइन। हो यति त हामीले हेऱ्यौँ। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा if any supply above goods at his main business, उसको मेन बिजनेस रहेछ भने मात्र फुल क्रेडिट पाइन्छ है, नत्र पाइँदैन। जस्तो मेरो अडिट फर्म भयो, अब मैले कोक किनेँ रे, अब कोक किनेर अब मैले त्यसको भ्याट क्रेडिट पाउँछु, कोकमा भ्याट तिरेर भ्याट क्रेडिट पाउँछु, पाउँदिनँ। इभन यो ट्याक्सेबल बिजनेसको लागि युज गर्दाखेरि पनि पाइँदैन। किन पाइँदैन भन्ने बेलामा यो सेक्सन 17(2) भनिदियो। अब मेरो कोक फ्याक्ट्री नै अरे, अब कोक फ्याक्ट्री नै हो, कोक मात्र बेच्ने, कोक मात्र बेच्ने, कोक मात्र किन्ने छ बिजनेस छ भने चाहिँ मैले चाहिँ भ्याट क्रेडिट पाएँ, मेन बिजनेसमा भएन मात्र फुल भ्याट क्रेडिट पाइयो भन्यो। अब यति त हामीले हेरि नै हाल्यौँ होइन। अनि यसमा त इभन ट्याक्सेबल बिजनेसमा युज भयो नि नो क्रेडिट यस्तो केसमा चाहिँ। अब भ्याट क्रेडिटको एउटा सिनेरियो हेरौँ, यसबाट भ्याट क्रेडिटको मूल तत्त्व अथवा कन्सेप्ट हामीले इजिली पत्ता लगाउन सक्छौँ है त। फर्स्टमा एउटा सिनेरियो हेरौँ। A registered business Smart Traders Private Limited is involve in trading electronic goods. चैत महिनामा यसको फलोइङ ट्रान्जेक्सन भयो अरे होइन। उसले चाहिँ 10 लाख रुपियाँको एउटा भ्याट रजिस्टर्ड सप्लायरबाट केही सामान किन्यो। के सामान किन्यो? इलेक्ट्रोनिक गुड्स किन्यो। अब उसले अफकोर्स अब हामी सबैलाई थाहा छ सेलिङ प्राइसमा भ्याट लाग्ने हो। उसले 10 लाख रुपियाँमा बेचिरहेको छ भन्ने बेलामा उसले भ्याट कति लाग्छ भन्दाखेरिमा 10 लाखको 13% भनिसकेपछि त्यो सप्लायर्सले 10 लाखको 13% भ्याट चार्ज गर्छ। 10 लाखको 13% भने कति हो? 1,30,000 होइन। अब यो स्मार्ट ट्रेडर्स प्राइभेट लिमिटेडले कति तिर्छ? उसले तिर्ने भनेको 1,30,000।
10 लाख त तिर्यो तिर्यो होइन, प्लस 1,30,000 पनि तिर्छ, 10 लाखको 13% पनि तिर्छ। अब उसले सेल्स है त, अब उसले सेल्स चाहिँ कतिमा गर्यो, त्यो सामान चाहिँ 12 लाखमा बेच्यो होइन। अब 12 लाखमा बेचिसकेपछि उसले कति सामान कलेक्ट, सरी कति भ्याट कलेक्ट गर्यो भन्दाखेरि त अब यो पनि भ्याटमा दर्ता रहेछ भने यो स्मार्ट ट्रेडर्स प्राइभेट लिमिटेड पनि भ्याटमा दर्ता रहेछ भने त उसले पनि भ्याट उठाउँछ। सो उसले भ्याट कतिमा उठाउँछ, सेलिङ प्राइसमा भनेपछि 12 लाखमा उठाउँछ। 12 लाखको 13% कति, 1,56,000 है त हो। अब यो सेक्सन 17 ले के भन्छ भन्ने बेलामा a registered VAT registered person can deduct the VAT paid on purchase input tax होइन। यो भ्याट पेड अन पर्चेस, उसले जुन त्यो पर्चेसमा किनेको सामान छ नि, सरी पर्चेसमा किनेको भ्याट छ नि, त्यो चाहिँ घटाउन मिल्छ अरे from the VAT collected on sales, त्यो सेल्सबाट कलेक्ट गरेको बाट चाहिँ घटाउन मिल्छ अरे होइन। अब भ्याट कलेक्टेड अन सेल्स, उसले कति सेल्सबाट कलेक्ट गर्यो त भन्दा 1,56,000 होइन। 12 लाखको 13% भनेको 1,56,000 चाहिँ भ्याटको लागि भनेर उसले चाहिँ कलेक्ट गर्यो। अब उसमा चाहिँ उसले तिरेको कति तिरेको थियो, 1,30,000 तिरेको थियो हो। त्यो इनपुट भ्याट क्रेडिट भनेर कति रुपियाँ चाहिँ घटायो उसले, 1,30,000 होइन। अब त्यसपछि गभर्मेन्टलाई तिर्ने भने त कति हो, 1,56,000मा 1,30,000 घटाएर 26,000 तिर्ने हो गभर्मेन्टलाई होइन। हो, भ्याट क्रेडिट भनेको यही नै हो। अब यसमा हेरौँ, as per section 17 Smart Traders Private Limited is eligible to take a VAT credit of 1,30,000। 1,30,000 कुन, यही हो 1,30,000 है। मैले अघि नै भने a registered person may deduct the amount of tax which he or she has collected होइन। रजिस्टर्ड पर्सनले चाहिँ ट्याक्स डिडक्ट गर्न मिल्छ अरे, कसबाट भन्ने बेलामा उसले जुन सेल्सबाट कलेक्ट गरेको थियो त्यसबाट ट्याक्स घटाउन मिल्छ अरे। कुन कुन चाहिँ घटाउन मिल्छ भन्ने बेलामा जुन चाहिँ उसले चाहिँ पर्चेसमा अथवा इम्पोर्ट अफ गुड्स अर सर्भिसमा चाहिँ उसले चाहिँ तिरेको थियो त्यो घटाउन मिल्छ भन्ने भयो है त। यो सिनारियो पनि हामीले राम्रोसँग बुझ्यौँ। अब एउटा इक्जाम्पल हेरौँ, त्यसबाट अझै हामी क्लियरली बुझ्नेछौँ। अब हेरौँ पर्चेस यली, अब एउटा कुनै एउटा छ होइन, यो सप्लायर छ, सरी एउटा कुनै एउटा कम्पनी छ, उसले चाहिँ के किन्यो भन्ने बेलामा एलइडी टिभी भन्ने एउटा किन्यो होइन, एलजी डिस्ट्रिब्युटरबाट एउटा किन्यो। अब 1,50,000 उसले भ्याट कति तिर्यो, सबमा सेलिङ प्राइसमा त 13% तिर्छ नि, यो कम्प्युटर तिर्यो, सरी कम्प्युटर किन्यो, अनि त्यसपछि डिजेल किन्यो जेनेरेटरको लागि यस्तो यस्तो किन्यो होइन, सबमा 13-13% भयो होइन। अब हेरौँ, अब यो रिमार्क्स पनि छ होइन। अब एलइडी टिभीमा चाहिँ अब फुल भ्याट क्रेडिट पाइन्छ अथवा चाहिँ यी ट्याक्सेबल इनपुट हो नि त भनेको फुल भ्याट क्रेडिट पाइन्छ होइन। अब कम्प्युटरमा चाहिँ 60% मात्र पाइन्छ भन्यो। अब डिजेलमा त फुल क्रेडिट सरी डिजेलमा पर्चेस डिजेल फर जेनेरेटर होइन पाउनु पर्ने हो, तर यहाँ not eligible for VAT credit भनेको ल ठिकै छ होइन, क्वेसनले जे भन्यो त्यही नै गरिदिउँ। अनि but cold drinks for staff यसमा not eligible भने ल ठिकै छ, क्वेसनमा जे छ त्यही नै गरिदिउँ होइन। रिपेयर यो त पाइँदै पाइँदैन कोल्ड ड्रिङ्क्सको त हामीले रुल 41मा हेरेकै हो बिएपिईमा होइन। Repair parts from Samsung यसमा चाहिँ पाइयो। अब हेरौँ है त, यदि चाहिँ उसले किनेको थियो अनि त्यसपछि उसले बेचेको चाहिँ कति हो, यो टिभी एन्ड रेफ्रिजरेटर बेचेछ 20 लाखमा बेच्यो, अनि 20 लाखमा बेचेपछि सेलिङ प्राइसमा सेलिङ प्राइसको 13% उठाउने हो नि त भ्याट भनेको 2,60,000 उठायो। अनि त्यसपछि रिपेयर सर्भिसबाट चाहिँ 5 लाखबाट 5 लाख हो, त्यसबाट चाहिँ 65,000 उठायो। अब हेरौँ है त यो टोटल भ्याट क्लेम अब यसरी हामी राम्रोसँग हेर्छौँ। एलइडी टिभी भनेको 1,95,000 है, 1,95,000बाट 1,95,000 उसले के गर्छ भ्याट क्रेडिट लिन मिल्छ। यी हेरौँ टोटल आउटपुट भ्याट भनेको VAT collected on sales minus VAT paid on purchase हो नि त होइन। भ्याट क्रेडिटको लागि त हेर्ने त हो, भ्याट कलेक्टेड अन सेल्स कति छ 3,25,000। अब भ्याट पेड अन पर्चेस, उसले भ्याट पेड अन पर्चेस त कति हो, उसले total VAT paid on purchase त कति 3,14,600 हो। अब यो सबै भ्याट क्रेडिट पाइँदैन नि त, हामीले रुल 41 अन्तर्गत पनि हेऱ्यौँ होइन, के के कुरामा हामीले पाउँदैन भनेर। सो जुन अनि त्यसपछि 40% कुनैमा पाउँछ भन्यो हो, त्यति सबैमा 3,14,600बाट चाहिँ जुन जुन कुरामा मात्र हामीले भ्याट क्रेडिट पाउँछ त्यो मात्र घटाउने है। 1,95,000बाट 1,95,000 फुल पायो। अनि त्यसपछि 65,000को भ्याटबाट चाहिँ जम्मा 60% अलो भने 60% अलो गरिदिने। अनि डिजेल फर जेनेरेटरमा not eligible भनेर भन्दै क्वेसनले, त्यही भएर हामीले 0 राखिदियौँ। कोल्ड ड्रिङ्क्समा पनि not eligible भनेर क्वेसनले भन्दै त्यही भएर हामीले 0 रुपियाँ राखिदियौँ। रिपेयर पार्ट्समा कति 39,000 भनेर लेखेको छ होइन, त्यसमा 39,000मा चाहिँ फुल इलिजिबल भनेको फुल भ्याट क्रेडिट लिन मिल्यो भने त्यही भएर 39,000 भयो होइन। 3,14,600 थियो नि त हामीले भ्याट तिर्यो, तर यसबाट चाहिँ हामीले भ्याट क्रेडिट लिन मिल्ने कति मात्र देखायो, 2,73,000 मात्र देखायो। अब भ्याट कलेक्टेड अन सेल्स कति हो त 3,25,000 हो। अब त्यसमा भ्याट पेड अन पर्चेस कति हो त 2,73,000 हो। त्यस कारणले नेट भ्याट पेबल कति भयो त भन्ने बेलामा उसले भ्याट कति चाहिँ गभर्मेन्टलाई तिर्नुपर्छ भन्ने बेलामा यो output VAT minus input VAT यी 3,25,000मा चाहिँ 73, sorry, 2,73,000 घटाएर 52,000 चाहिँ गभर्मेन्टलाई पे गर्ने हो। अब यही नै भन्यो सेक्सन 17। यसमा सेक्सन 17 लाग्यो होइन। अनि त्यसपछि रुल 41को कुराहरू पनि आयो। अब हेरौँ है त 17(5) होइन, credit of tax paid on used goods। अब सेक्सन 17मा अब यो 17(5) कसरी याद गर्ने भन्ने बेलामा अब 17मा त हामीले ट्याक्स क्रेडिट पर्छ भन्ने त अब यतिसम्म हेरिसकेपछि त हामीलाई थाहा नै भयो सेक्सन 17मा ट्याक्स क्रेडिटको सबै पर्दो रहेछ भनेर होइन, त्यो लाइनै ट्याक्स क्रेडिटको रहेछ भनेर। अब 17(5)मा credit of tax paid on used goods, used goods भनेको सेकेन्ड ह्यान्ड गुड्स हो होइन हो। अब यो 17(5) कसरी याद गर्ने भन्दाखेरिमा अब सेकेन्ड ह्यान्ड गुड्स अब हामी नर्मल्ली हाम्रै हेरौँ न, अब सेक्सन 17 मा त क्रेडिटको कुरा आउँछ भन्ने बित्तिकै सकिएको। अब 5मा युज गुड्स चाहिँ अब त्यहाँ credit of tax paid on used goods अथवा भ्याट क्रेडिट अन युज गुड्सको कुरा हो। अब हामीले सब सेक्सन मात्र याद गर्ने हो नि त होइन, सब सेक्सन मात्र याद गर्ने हो किनकि सेक्सन 17मा त भ्याट क्रेडिट भन्ने छ। अब सब सेक्सन 5मा सेक्सन 17को सब सेक्सन 5मा चाहिँ यो युज गुड्सको कुराहरू भन्ने चाहिँ हामीले त्यो याद गर्नुपर्ने हो। सेक्सन 17मा यो भ्याट क्रेडिट हुन्छ भन्ने त हामीलाई थाहा, अब यही युज गुड्सकै अथवा सेकेन्ड ह्यान्ड गुड्सकै क्रेडिट हुन्छ भन्नलाई चाहिँ हामीले सब सेक्सन 5 याद गर्नु पर्यो। अब हामी आफै हेरौँ न होइन, कसरी याद गर्ने भन्ने बेलामा हामीले कुनै सामान किन्यौँ अरे होइन, अथवा गाडीहरू केही किन्यौँ अरे। अब किनिसकेपछि हामी सेकेन्ड ह्यान्डमा के किन्यौँ, किनेपछि हामी नर्मल्ली भोलि नै बेच्छौँ त, पर्सि नै बेच्छौँ त, अलिक प्राइस घटाएर बेच्दैनौँ नि। किन बेच्दैनौँ? अरे त्यो त हामीले चढ्नलाई ल्याएको हो अथवा केहीलाई हो, सकेसम्म बेच्दैनौँ नि। अब इमर्जेन्सी आइपऱ्यो भने छुट्टै हो। म जस्तो मैले एउटा गाडी किनेँ अरे होइन, अब म गाडी किनेँ भने म अब 1-2 वर्षमै बेच्छु त अथवा 4-5 महिनामै बेच्छु त, बेच्दिनँ। किन बेच्दिनँ? अब यो त मैले चलाउन ल्याएको हो नि त होइन, नयाँ किनेर ल्याइरहेको छु, अब त्यो त चलाउन ल्याएको हो नि त, त्यस कारणले म छिटै बेच्दिनँ किनकि प्राइस धेरै किन घटाउनु होइन, भर्खर भर्खर किनेको प्राइस किन घटाउनु, अनलेस इमर्जेन्सी आओस्। अनि त्यसपछि मैले लास्टमा पनि अनि त्यसपछि त्यो बिच सुरुमा बेच्दाखेरिमा पनि फाइदा हुँदैन होइन, किन हुँदैन? प्राइस त भत्तै घट्छ नि त होइन। लास्टमा बेच्यो भने पनि फाइदा हुन्छ त, हुँदैन नि त, पुरै ध्वस्त भइसकेपछि कसले बढी पैसा दिन्छ? सो सबैभन्दा बढी फाइदा कहिले हुन्छ? बिचमा बेच्दा हुन्छ होइन। बिचमा बेच्दा के हुन्छ भने बेलामा चलाउने रहर पनि धित मर्छ होइन, अनि त्यसपछि पैसा पनि राम्रै आउँछ। लास्टमा बेच्यो भने पैसा पनि कम आउँछ, त्यो सक्यो। सो बिचमा सेकेन्ड ह्यान्ड गुड्स चाहिँ जे पनि बिचतिर अगाडि सुरुमै बेच सेकेन्ड ह्यान्ड अथवा कुनै सामान किन्यो त्यो सुरुमै बेच्यो भने पनि राम्रो हुँदैन, लास्टमा बेच्यो भने पनि त्यति राम्रो हुँदैन, बिचमा बेच्यो भने एकदम राम्रो हुने हो नि त हो। त्यस कारणले अब सब सेकेन्ड ह्यान्ड गुड्स चाहिँ के कहिले बेच्दा राम्रो? आधामा बेच्दा राम्रो। भनेपछि आधा भने कति? 5 हो होइन, अब 10 5 हो भन्ने भयो। त्यस कारणले सेक्सन 17(5) यसरी याद गरौँ होइन। अब सो हेरौँ, in case of sales of used goods भनेको सेकेन्ड ह्यान्ड गुड्स बेच्दाखेरिमा by a person dealing in used goods, यो प्रोभिजन चाहिँ कसलाई मात्र लाग्छ भन्ने बेलामा जसले चाहिँ सेकेन्ड ह्यान्ड गुड्स मात्र बेच्छ त्यसलाई लाग्छ है। जस्तो मेरो मोबाइल पसल छ, मैले चाहिँ सेकेन्ड ह्यान्ड गुड्स पनि बेच्छु, नयाँ मोबाइल पनि बेच्छु, सेकेन्ड ह्यान्ड मोबाइल पनि बेच्छु भने यो प्रोभिजन मलाई लाग्दैन है त। मलाई प्रोभिजन लाग्ने अगाडि के हो? यो प्रोभिजन कसलाई लाग्ने भन्ने बेलामा जसले सेकेन्ड ह्यान्ड गुड्स मात्र बेच्छ त्यसलाई मात्र लाग्छ है हो। अब यदि चाहिँ मैले चाहिँ सेकेन्ड ह्यान्ड गुड्स मैले बेचेँ भने अथवा कुनै एउटा पर्सन जसले चाहिँ डिलिङ इन युज गुड्स उसले चाहिँ सेकेन्ड ह्यान्ड गुड्स मात्र बेच्छ, त्यसले चाहिँ सेकेन्ड ह्यान्ड गुड्स बेच्यो भने चाहिँ भ्याट चाहिँ त्यसले के केमा कलेक्ट गर्नुपर्छ भन्दा selling price minus cost price minus VAT paid on purchase, यतिमा भ्याट चाहिँ लाग्छ होइन। अब यो जुन भ्याट अघि नै हामीले भ्याट जुन हामीले भ्याट तिर्छौँ त्यसको क्रेडिट पाइन्छ भनेको छ नि हो। यो सेकेन्ड ह्यान्ड गुड्समा त्यो सेकेन्ड ह्यान्ड गुड्समा तिरेको भ्याटको चाहिँ क्रेडिट पाइँदैन, ट्याक्स पेड अन पर्चेस क्रेडिटको रूपमा पाइँदैन। यो भयो होइन। अनि त्यस यो प्रोभिजन चाहिँ applicable only for person dealing with used goods भनेको मतलब अघि नै मैले भनिहालेँ होइन। अब मैले सेकेन्ड ह्यान्ड गुड्स पनि बेच्छु, नयाँ गुड्स पनि बेच्छु भने मलाई यो प्रोभिजन लागेन। यदि मैले यो सेकेन्ड ह्यान्ड गुड्स मात्र बेच्छु भने यो प्रोभिजन लाग्छ। अनि हेरौँ, if sale price is less than cost price no VAT is levied। अब हेरौँ न, यो त सिम्पल छ नि। अब सेल प्राइस 5000 छ अरे, अब कस्ट प्राइस चाहिँ अब 8000 छ अरे होइन। अनि भनिसकेपछि त अब त्यो हुँदै भएन, माइनसमा के भ्याट कलेक्ट गर्नु। त्यस कारणले गर्दाखेरिमा यसमा चाहिँ के भन्छ भन्ने बेलामा कस्ट प्राइसमा मात्र भ्याट लेभिड गर भनेर भन्यो। सरी के अरे सेलिङ प्राइस चाहिँ कस्ट प्राइसभन्दा बढी भयो भने मात्र अथवा फाइदा भयो भने मात्र भ्याट लेभिड गर भनेर भन्यो होइन। अनि त्यसै the VAT should be calculated separately for each item भनेको हरेक हरेक आइटममा चाहिँ भ्याट कलेक्ट गर्ने। यस्तो होइन कि अब जस्तो मेरो ल्यापटप पनि second hand laptop, second hand mobile दुईवटा छ, अब त्यो दुईवटा एग्रिगेट रूपमा मैले कलेक्ट गर्ने होइन कि मैले छुट्टा छुट्टै मोबाइलको लागि छुट्टै, ल्यापटपको लागि छुट्टै, यसो यस्तो गरेर गर्ने सेपरेटली फर इच आइटम होइन।
यो त हामीले सेक्सन 75 को प्रोभिजन पढ्यो। अब खतरा पार्ट है त, खतरा पार्ट के हो त? Such person dealing with used goods shall maintain following records relating to purchase हैन। अब पर्चेस र सेल्सकोमा चाहिँ अब यस्तो यस्तो डकुमेन्टहरू चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ, यस्तो यस्तो रेकर्डहरू के के भन्ने बेलामा अफकोर्स बिल सम्झिने क्या, बिलमा के के हुन्छ, पर्चेसको डेट हुन्छ हैन, अब डेट अफ सेल्स, ल पर्चेस अथवा सेल्सको डेट हुन्छ, अनि त्यसपछि के बेचेको अनि डिटेल अफ गुड्स हुन्छ, कस्ट प्राइस हुन्छ, अनि त्यसपछि अमाउन्ट हुन्छ, amount of tax, rate of tax, total amount paid. यो त सिम्पल कुरा हो, बिल सम्झिने, बिलमा जे जे हुन्छ त्यति लेखिदिने त हो नि, सकियो। अब हेरौँ है त एउटा इन्ट्रेस्टिङ खतरा पार्ट भनेको यो पार्ट हो, यतिसम्म होइन यो पार्ट हो। यदि यसरी फुल डिटेल्स अथवा डकुमेन्ट्स चाहिँ मेन्टेन गरेन भने ट्याक्स अफिसरले नर्मल जसरी नै ट्याक्स तिर भनेर अर्डर इस्यु गर्न सक्छ होइन। यसरी यो relating to purchase, relating to sales यसरी चाहिँ राम्ररी राखेन भने, राम्ररी रेकर्ड मेन्टेन गरेन भने ट्याक्स अफिसरले चाहिँ ल अब ट्याक्स तिर होइन, नर्मल अवस्था नर्मल जसरी नै सेक्सन 17 जसरी नै ट्याक्स तिर भनेर भन्न सक्छ है त। यस्तो सुविधा दिँदैन। अब भ्याट सिरिजको यो सेसन सकियो, अब अर्को सेसन म छिटै नै ल्याउने छु। हस्, thank you.